खाना चाहिँ पुग्दैन। सुलुलुलु, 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 यतिमा।
पारेछ त आमा टोक्ने। तिनटा। ओए।
ल है त साथीहरू, हामी चाहिँ अहिले खोला आइसकेको छौँ। अनि यहाँ मुनिबाट हान्दै हान्दै उँभो जानुपर्ने हुन्छ। यहाँ पछ्यौरी देखिरहेछ, त्यो पछ्यौरीको छेउछाउ नै हाल्नुपर्ने हुन्छ जाल चाहिँ। अहिले चाहिँ हामी यहाँ मुनि जाँदैछौँ, यहाँ मुनि हामी जाल
एउटा माथि। एकैचोटि फाल न।
बिस्तारै हाल्ने। ल है त साथीहरू, हामीले जाल हानेर आधा बनाइसक्यौँ। अब केही मात्र बाँकी छ। अब त्यो लगाइसकेपछि घर फर्किनु पर्ने हुन्छ। हामीले जाल माथिको चुच्चो ढुङ्गासम्म हाल्नुपर्ने हुन्छ। हामीले जाल हाल्ने लोकेसन चाहिँ त्यहाँ माथिसम्म हाल्नुपर्ने हुन्छ। त्यस पछाडि घर फर्किन्छौँ। यहाँनिर चाहिँ अस्ति मैले हालेको जाल म निकाल्न आएन नि त, अनि रमित दाइ आउनुभएको थियो, छुटाउनु भएछ, यहाँ माछा परेको रहेछ। यता देखाउनु न, जिउँदैछ कि मरिसक्यो?
जिउँदैछ।
माछा। अस्ति जाल निकाल्नु मिस्टेक गर्नुभएछ तपाईँहरूले, मैले हालेको जाल।
खोइ निकाल्नु आएको?
कसरी झिक्नु त?
कसेर हो त्यस्तो भएको?
अँ।
हो, त्यसरी कस्ने होइन नि त।
अनि कसरी निकाल्ने?
ए, टाउको उसको ऊ भयो, घाउ भयो। ए।
सोनी पो रहन्छ, मलाई त माया पो लागिसक्यो, खाना चाहिँ मिठो।
त साथीहरू, जाल हान्दा हान्दा फेरि गल्कियो। अनि म चाहिँ यहाँ बसिरहेको छु। रमित र भान्जी चाहिँ यहाँ बटुरा हाल्नु जानुभएको छ। म चाहिँ यहाँनिर मैले त्यहाँ हालेको चाहिँ यहाँ छेउछाउ, अनि हालेर हालिसकेँ। त्यस पछाडि यहाँ बसिरहेको छ, अरू चाहिँ बटुरा हाल्दैछ। अनि यहाँ चाहिँ अस्ति जाल छुटेको थियो नि त, त्योमा माछा परेको रहेछ, जिउँदै थियो अघि त, अहिले चाहिँ मऱ्यो। भान्जीले निकाल्न नजानेर यहाँ घाँटी छिनाइको छ। मैले हालेको जालमा यस्तो दामी माछा परिरहेको रहेछ। कति राम्रो खोला, वाउ। फाइनली साथीहरू, हामी चाहिँ घर फर्क्यौँ जाल हानिसकेर। अनि मैले बेलुकाको तरकारी चाहिँ यहाँनिर बोकिरहेको छु। त्यही हो, अब रुम पुग्न धेरै टाइम लाग्दैन। हामी चाहिँ खोलाभन्दा धेरै माथि आइसकेका छौँ। रोडमा भोक भोक लागिरहेछ। अब घर गएर खानासाना पकाएर खानेछौँ, त्यस पछाडि आरामसे।
बाबा। चामल पनि सकिएको रहेछ।
घाम झुल्किसकेछ। Good morning.
खोला त ल्याउनु न।
आँखा पो सुन्निरहेछ जस्तो लाग्छ त। यहाँ चाहिँ भर्खर उठियो। अब आगो फुक्नुपर्ने हुन्छ अनि खाजासाजा बनाएर खानुपर्ने हुन्छ। घाम यति माथि आइसकेछ। हावाले हान्यो उताबाट। अहिलेसम्म त त्यस्तो सुनेकै थिएन त, कसले भनेको त? डालेमले हो। कति साह्रो हौ। हामीले चाहिँ टुप्यममा झोल हालेर बासी भातसँग खाने कुरो भयो, नभए यो टुप्यम झोल बिना खाने हो खासमा। चाउचाउ खानु जान्दैन रहेछ भन्छ होला मान्छेहरूले कमेन्टमा, होइन? हामी चाहिँ लोकल परालले झोलसँग बासी भात सम्राङ सम्राङ खाने हो हामी चाहिँ। चम्ची ल्याउनु बिर्सिएर यस्तो दुःख। ऐसा चम्चीले जति नै उघाउँदो रहेछ त नि। अब म चाहिँ मेरो भाग चाहिँ कराईमा, म कराईमा खाइदिन्छु यस्तरी।
खाऊ पछाडि त। पानी चाहिँ
हामी चाहिँ अहिले खोला जाँदैछौँ। मेरो त फोन पनि कस्तो भिडियो बनाउनै लाज लाग्छ। त्यहीमा त्यो अनुहार सुनिरहेको होला। यत्रो के भन्छ चक्लेटी जस्तो अनुहार देखाउँछ। अनि यहाँ दुईजना छ। हेरौँ खाम कस्तो हुन्छ, माछा के कति परेको छ भरे देखि नै हाल्ने छ तपाईँहरूले भिडियो हेऱ्यो भने। अनि के कस्तो छ म निकाल्दा देखाउने छु। हामी चाहिँ अहिले जाल निकाल्न जाँदैछौँ खोलातिर। फाइनल साथीहरू, हामी चाहिँ खोला आइसक्यौँ। अनि खोला आएर अनुहार सुनुहार धोयौँ। अनि सबैजना यहाँ पछाडि छ। अब हामी जाल निकाल्नु पर्ने हुन्छ। यहाँ हामी चाहिँ जाल निकाल्नुको लागि यस्तो बाटो हुँदै जानुपर्ने हुन्छ। अब हामी यहाँ मुनिबाट निकाल्नेछौँ, माथिसम्म जानेछौँ माछा निकाल्नुको लागि चाहिँ। अब त खोलामा बोलेको पनि सुन्दैन होला आवाज खोलाको कराएकोले।
खोइ। ओए, पारेछ त आमा टङ्गे। तिनटा। ओए।
तिनटा पारेछ यार, ऐसै पो पारेछ त।
अनि हेर्दा त देखेन र परेन के भनेर भनेको।
तिनटा। ओए
फर्स्टमा तिनटा उद्घाटन भइसक्यो साथीहरू।
आज तरकारी पुगिसक्यो है।
तिनजनालाई एउटा हो कि क्या हो?
तिनजनालाई एउटा भइसक्यो।
एउटै साइजको परेको सबै फेरि।
एउटा मात्र जाल हाल्नु भएको थियो।
यहाँ।
एउटा
सानो माछै आएन आज यता।
पर एउटा पनि परिरहेको छ।
ल त्यो निकाल्नु है, म निकालिदिन्छु। कहाँ?
होइन भरे निकाल्नु
भरै
खै कहाँ एउटा? यहाँ हो, एउटा परेछ है यहाँ।
यो त जालै कस्तो नमिठो लामो भयो,
अब कसरी निकाल्दो रहेछ?
दुईटा कि के हो? एउटा मात्र पो रहेछ।
एउटा त ढुङ्गा हो,
अप्ठ्यारो भयो हौ यो त।
हो त्यतै छोडिदिनु न। ढुङ्गा पो रहेछ म त दुइटाको।
एउटा त्यहाँ माछा ठुलै थियो यार, गइसक्यो।
निस्क्यो
यो अलिक
साथीहरू, हामीले चाहिँ माछा निकालिसक्नु पुग्न लाग्यौँ, त्यति धेरै त परेको छैन। अब यहाँ तलतिर के कति परेको छ तपाईँहरूले हेर्नुहुनेछ, अपडेट भन्ने आइ नै रहनेछ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। यस्तो राम्रो खोलाहरू सन्ननननन बगिरहेछ। फेरि पनि एउटा हामीले निकालिसकेको छौँ माछा, हेर्नुहोला। सुलुलुलु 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 सुलुलुलु। यति माछा भएछ हाम्रो, अझै जाल निकाल्नु बाँकी छ साथीहरू। वाउ, एउटैमा तिनवटा परेको छ। साथीहरू, हामीले धमाधम माछा निकाल्दैछौँ जालहरू, अनि अब केही मात्र बाँकी छ। यहाँ तलतिर हामीले निकाल्नु पर्ने छ, बाँकी छ। यहाँ पछ्यौरी अगाडि छ, यहाँनिर अब के कति माछा निस्किन्छ हेरौँ। हामी चाहिँ माछा निकालेर फर्किसक्यौँ हाम्रो बस्ने लोकेसनतिर।
3 दिन लगाएर
त्यही हो साथीहरू, माछा अब के कति छ घरमा गएर देखाउनेछौँ। घरमा होइन, हाम्रो डेरामा, घर भनिहाल्छु खालि बिर्सेर। अनि आज हामी
मामाले निकाल्दा जहिले हामी चाहिँ जाँदैछौँ
झन्डै झन्डै गाह्रो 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 झन्डै भयो माछा निकाल्नको लागि, नपरेर त्यसमाथि झन्।
नपरेर त खासै फर्स्टमा निस्केको भए जस्तो जोस आएको थियो म त।
अब के कस्तो हुन्छ, हामी चाहिँ पर पुगेपछि खाना पकाउने, यताउता भातभुत गर्ने, त्यस पछाडि खाने हामी काम, त्यस पछाडि एकछिन बस्छौँ होला, त्यस पछाडि हामी कामतर्फ लाग्नेछौँ।
बाट निस्किने छोडिदिएर।
11 बजेको हामी आराम 2 दिन यति चाहिँ हामी पार्यौँ, ठिक्क ठिक्कको रहेछ सबै।
रातिको त जाल पनि थोरै थियो नि। फाइनली गाइज मैले निकालिसकेको छु। कस्तो चिप्लो हौ।
अन्तिममा रमितले निकालेको माछा पो रहेछ यो त।
ओए म्यासला।
देखो न, देखो न, तपाईँहरू पनि खाना आउनु होला।
निस्किगयो त यार, कति पनि छैन यार, यति रहेछ आजको।
यहाँ बिचमा राख्नु न।
जे होस्, एक छाक चाहिँ हामी तिनजनालाई लिटीपिटी भयो।
दुईटा मात्रै ठुल्ठुलो परेछ। उसको माउको पो अन्डा हुन्छ नि मामा। उसको माउ रहेनछ आजभोलि। आजभोलि उसको बच्चा हुँदैन हो।
कति छिटो भइगएको।
बनाउनु थालेको।
घरमा बढी गर्नु।
पानीमा जाउँला पहिला। सुन्यो, पानीमा जाउँ।
एकचोटि धुम न।
दुई दुई टुक्रा मात्रै हौ, कस्तो दुई दुईटा भने।
यति मात्र काट्नु?
अँ।
बिचरा।
कुखुरा।
के राम्रो।
हो, त्यो चाहिँ तिन टुक्रा काटिदियो। को करायो? किन कराउँछ?
एक छाक खाना चाहिँ पुग्दछ, एक छाक तरकारी।
ल है त साथीहरू, मैले चाहिँ खाना पकाइसकेँ अनि अब तरकारी पकाउनु पर्ने हुन्छ। तरकारीको लागि यहाँ अघिको माछा भइहाल्यो, यहाँ तयारी गरिरहेको छौँ काटेर। अनि यहाँ कराही, यहाँनिर खाना पाकिसकेको छ। अब खाना निकालेर तरकारी बनाउनु पर्ने हुन्छ। अनि मैले अदुवा र लसुन चाहिँ यहाँ कुटिसकेको छु, यो चाहिँ मसलामा पड्काउनुको लागि तेलमा। अनि यहाँ खुर्सानी पनि पड्काउनुको लागि मैले तयारी गरिरहेको छु है त साथीहरू। अनि के कस्तो लाग्छ हाम्रो भिडियो चाहिँ हेरेर, फुल भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? म चाहिँ सङ्खुवासभाबाट हो। अनि त्यही हो साथीहरू, अहिलेको अवस्था चाहिँ यस्तो छ कि यस्तो छ, घाम लास्टै खरो लागिरहेछ यहाँनिर। अनि गर्मीले बस्न पनि गाह्रो छ, अझ यहाँ तिरपाल मुनि त बस्न गाह्रै छ। अनि भान्सा गर्न पनि अलिक तातो तातो हुन्छ, त्यही हो। अनि अब हामी तरकारी सरकारी बनाएर खाना खानुपर्ने हुन्छ। त्यस पछाडि एकछिन बिसाउँछौँ होला, त्यस पछाडि हाम्रो कामतर्फ जानुपर्ने हुन्छ। काम चाहिँ त्यही हो, अलैँची बारी गोड्नु पर्ने छ, गोडमेल। अब यस्तै त हो गाउँघरको काम होइन। जे जस्तो लाग्छ हाम्रो भिडियो हेरेर इन्जोय गर्नुहुन्छ होला। अनि मन पराउनुहुन्छ भने कमेन्ट गर्नुहोला। गाउँघरको भिडियो यस्तै हुन्छ कि कस्तो होइन, सहर बजारको जस्तो हुँदैन। अब खाना तरकारीहरू पकाउने तरिका नै ढङ्ग पुग्दैन। सहरमा जस्तो मिठो मिठो बनाएर खान सकिँदैन हामी चाहिँ होइन। गाउँमा बसिसकेपछि अब मिठो त बनाइन्छ होला, तर बनाइन्थ्यो होला, तर मरमसला भने जस्तो पाइन्न, सकिहाल्छ नि त ल्याए पनि। अनि धेरै टाढामा भएपछि यस्तै हुन्छ, गाह्रो गाह्रो हुन्छ। तैपनि अब म तरकारी बसाउने छु। लगाइदिउँ यो।
त्यत्रो।
ल है त, खराइरहेको छु, एकदमै मिठो हुन्छ तेलमा खराएको। अब माछा हाल्ने हो। अथवा तातो बढी फेरि आगो भयो नि अहिले। भनेको मेरो हात पोलेको।
सानो भयो नि, यहाँ चाहिँ छोडिदिन्छु। तर भ्यू कुमारी भए त ल्याउनु।
डर।
उयो रातले भेटाउनु। चल्दैन। किन बल्दैन? बलो त अनि।
त्यो त अनि बल्नै पऱ्यो नि त्यतिको।
कति लाउनु?
अन्त कति खाने? 10। ए दुईवटा भएपछि त।
खाऊ खाऊ खाऊ। फाइनली हामीले खान थालेको।
आमेन भन्नु।
के डढेको यो चाहिँ?
के रहेछ मम्मी?
सबै डढेको।
ल।
मरेको। मेरो फोन के छ? बाटो बन्द भइरहेको छ। भरि तातिएर खाऊ है भात।
खाइसकेपछि अनि पानीमा ए चामलमा डुबाउनु एकछिन। नुन लाग्यो?
तिम्रो फोन हेर न।
अनि बलिरहेको थियो अघि, अनि के तल दुईजनाले भात खाँदैछ गर्मीमा खप खप। त्यही हो साथीहरू, मैले चाहिँ खानासाना खाइसकेँ। त्यस पछाडि यहाँ माथि शीतलमा आएर बसिरहेको छु। लास्टै गर्मी के, गर्मीले गर्दा भात खान पनि गाह्रो। यहाँ दुईजनाले चाहिँ खाँदैछ।
फाइनल्ली साथीहरू, म चाहिँ काममा छु अहिले, खाना खाइवरी। अनि म होइन सबैजना काममै छौँ। अनि त्यही हो साथीहरू, के कस्तो लाग्यो हाम्रो भिडियो अन्त हेर्नुभयो होला। अनि हामी चाहिँ धमाधम काम गरिरहेछौँ। भरि गोड्नुपर्ने चाहिँ यस्तो जङ्गल छ यहाँ हेर्नुभयो। अघि गोडेको मेलो चाहिँ यो घामले लास्टै सुकिसकेको छ, भर्खरै काटेको पनि यस्तो सुक्खा भइरहेछ होइन। त्यही हो, यस्तो साह्रो घाम लागिरहेछ। तपाईँहरूकोतिर के कस्तो छ? अनि हाम्रोतिर चाहिँ आजभोलि काम यस्तै चलिरहेछ। अनि सबैजनाले मेरो भिडियो हेर्नुभयो होला भन्ने आशा गरेको छु। अनि राम्रै मानेर हेरिदिनु भयो होला। सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अनि नेक्स्ट भिडियोमा भेटौँला, नयाँ भिडियोको साथमा म आउनेछु। तपाईँहरूको साथी निर्मला, त्यतिन्जेलदेखिको लागि बाई बाई। यो भिडियो हेर्दै गर्नुहोला। Bye bye.